इन्डियामा चर्चभित्र प्रार्थना गरिरहेको अवस्थामा विश्वासीहरूमाथि डाइरेक्ट हमला भएको छ, अट्याक गरेका छन् हिन्दू धर्मावलम्बीहरूले। सिधै छिरेर नै त्यहाँभित्र छिरेर विभिन्न प्रकारका हुलदुङ्गाहरू, होहल्लाहरू गरेका छन् उनीहरूले। अनि त्यहाँ प्रार्थना गर्दै गर्ने विश्वासीहरूले यसो नगर्नुहोस् भनेर भन्दाखेरि त्यहाँ राखिएका कुर्सीहरू उठाएर मानिसमाथि प्रहार गरिएको छ र जसोतसो उनीहरूलाई बाहिर निकालिसक्दाखेरि पनि हिन्दू धर्मावलम्बीहरूले ढुङ्गाहरू हानेका छन् र पुलिस बोलाइएर यो घटनालाई नियन्त्रण गरिएको छ। अब एउटा कुरा बुझ्नुपर्ने कुरा चाहिँ हिन्दू धर्मावलम्बीहरूले हामी शान्ति मन पराउँछौँ, हामी धर्मात्मा हौँ, हामी धर्मी हौँ, हामी यस्ता हौँ त्यस्ता हौँ भन्दै डिङ्गे हाँकेको के फाइदा भयो त? तपाईँहरूमा शान्ति त देखिँदैन त। अनि यही इन्डियाको यस्तै क्रियाकलाप सिकेर त नेपालीले पनि सेम टु सेम कपी गरेर क्रिस्चियनहरूको विरोध गर्ने हो नि, नत्र हाम्रो देश त सबै जात जातिहरूको र सबै धर्म मान्नेहरूको साझा फुलबारी नै हो भनेर हामी सबैलाई थाहा छ। तर अति हिन्दूवादीहरूले केही हदसम्म उपद्रव गरिरहेका छन्, इन्डियामा उपद्रव गरिरहेका छन्। यही कुरा सिकेर नेपालमा पनि केही ठाउँहरूमा उपद्रव गरिरहेका छन्। यस्तो खालको उपद्रव व्यवहार गर्ने, क्षुद्र व्यवहार गर्ने, अज्ञानी व्यवहार गर्ने, कचिङ्गल र होहल्ला मचाउने अनि भन्ने हामी शान्ति प्रेमी हौँ, हामी धर्मी हौँ। साँच्चै हो र? धर्मी भनेको यस्तै हुन्छन् र? धर्म त, साँचो धर्म त ईश्वरको नजरमा त्यो हो जसले आफैले जस्तो अर्कोलाई माया गर्नु जान्दछ, जसले शान्ति कायम राख्नु जान्दछ। ईश्वरको त ऊ हो जसले मेलमिलाप गराउनु जान्दछ। अनि धर्म त आफैलाई जस्तो अर्कोलाई माया गर्नु, आवश्यकतामा साथ सहयोग दिनु, निमुखाहरूको पक्षमा उभिदिनु, अन्यायमा परेकाहरूलाई न्याय दिलाइदिनु, अन्यायमा परेकाहरूको निम्ति बोलिदिनु, उनीहरूको लागि न्यायको माग गरिदिनु, यी कुराहरू धर्म हुन् नि ईश्वरको नजरमा त। तर हिन्दूहरू त हामी धर्मी हौँ पनि भन्छ, अनि यस्तो उपद्रव र क्षुद्र अमानवीय र राक्षसी व्यवहार पनि देखाउँछ। साँच्चै तपाईँहरू धर्मी हो? साँच्चै तपाईँहरू शान्ति मन पराउनेहरू हुन् त? खोइ तपाईँहरूको व्यवहार त त्यस्तो देख्दिनँ म। हामी शान्तिमा बसौँ, सत्यको ज्ञान प्राप्त गरौँ, समाजलाई सत्यतर्फ अगाडि बढाउँ, मेलमिलाप गरौँ, एक अर्काले सिकेको र जानेको ज्ञान बाँडौँ, दिउँ, तर तिरस्कार र निन्दा, होहल्ला र उपद्रव व्यवहार चाहिँ नगरौँ।